सबैजनाहरूलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह की। तपाईँ सबैजनाहरूलाई स्वागत गर्छौँ आज इस्टर सन्डे सर्भिस एभेन्सन मिनिस्ट्रीमा।
For today's meditation, let us turn to the Gospel according to Saint John, chapter 10, verses 17 and 18.
आज हामी अध्ययन गर्नेछौँ यूहन्नाको पुस्तक 10को 17 र 18 पद।
For this reason, the Father loves me, because I lay down my life that I may take it again. No one takes it away from me, but I lay it down of myself. I have authority to lay it down, and I have authority to take it again. This commandment I received from my Father.
पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिनु सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मलाई मेरो पिताबाट मैले पाएको छु।
Christ was not killed by Satan or Roman soldiers.
अन्त येशू मसीह चाहिँ शैतानद्वारा वा रोमी साम्राज्यको कुनै सैनिकद्वारा मर्नु भएको होइनन्।
Jesus affirmed that no man could take his life.
अन्त उहाँले चाहिँ यो कुरा पुष्टि गर्नुहुन्छ कि कसैले पनि उहाँको प्राण चाहिँ लिनु सक्दैनन् भनेर।
He had the power to lay it down and take it up again.
अन्त उहाँमा चाहिँ त्यो सामर्थ्य छ कि उहाँले आफ्नो प्राण अर्पण गर्नु सक्छ, अन्त फेरि आफ्नो प्राणलाई चाहिँ फिर्ता पनि लिनु सक्छ भनेर।
His atoning death was a voluntary sacrifice.
अन्त उहाँको प्रायश्चितकारी मृत्यु चाहिँ स्वैच्छिक बलिदान हो।
He laid down his own life.
अन्त उहाँले चाहिँ आफ्नो प्राण अर्पण गर्नुभयो।
His was a free choice in obedience to the will of the Father.
अन्त यो चाहिँ आफ्नो इच्छा थियो उहाँको आज्ञालाई पुरा हुनुको, उहाँको परमेश्वर पिताको चाहिँ इच्छालाई उहाँले आज्ञाकारिताको साथ पुरा गर्नुभयो।
Christ offered his blood on the mercy seat of the Holy of Holies.
अन्त उहाँले चाहिँ आफ्नो रगत परम पवित्र स्थानको कृपा स्थानमा अर्पण गर्नुभयो।
Jesus is now seated at the right hand of the Father.
अन्त येशू मसीह चाहिँ अहिले उहाँको परमेश्वर पिताको दाहिने हातपट्टि चाहिँ बस्नु भएको छ।
All Christians have immediate access to God the Father without any intermediaries except Christ himself.
अन्त सबै क्रिस्चियन्सहरूले चाहिँ एकदमै उहाँको पितासँग चाहिँ मेलमिलाप गर्नु सक्छन्, किनकि उहाँको माध्यम चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ।
His resurrection is attested to in a variety of ways.
अन्त उहाँको पुनरुत्थान चाहिँ विभिन्न तरिकाले प्रमाणित गर्नुभएका छन्।
His resurrection was attested by the 11 apostles.
अन्त उहाँको पुनरुत्थान चाहिँ 11 चेलाहरूले पनि प्रमाणित गर्नुहुन्छन्।
His resurrection is attested by Apostle Paul.
अन्त उहाँको पुनरुत्थान स्वयं प्रेरित पौलले पनि प्रमाणित गर्नुहुन्छन्।
His resurrection was attested by 500 Christian brothers.
अन्त उहाँको पुनरुत्थान 500 क्रिस्चियन भाइहरूले पनि प्रमाणित गर्नुहुन्छन्।
His resurrection was also attested by Thomas the doubter, who had to see for himself.
अन्त उहाँको पुनरुत्थान चाहिँ शङ्कालु थुमा, जसले आफै देख्नु परेको थियो, उसले पनि प्रमाणित गर्छन्।
Resurrection of Jesus Christ guarantees that Jesus was the Son of God.
अन्त उहाँको पुनरुत्थानले चाहिँ ग्यारेन्टी गर्छ कि उहाँ चाहिँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ भनेर।
The risen Jesus Christ pleads for his people before the Father.
अन्त पुनरुत्थान भएको येशू ख्रीष्टले चाहिँ पिताको सामु बिन्ती गर्नुहुन्छ आफ्नो मानिसहरूको लागि।
Because of resurrection, believers have the hope of eternal life.
पुनरुत्थानको लागि नै विश्वासीहरूमा चाहिँ एउटा अनन्तको आशा छ।
The resurrection of Jesus Christ guarantees that believers will also rise and have resurrected bodies like that of Jesus.
अन्त पुनरुत्थानको लागि नै आज विश्वासीहरूमा चाहिँ एउटा आशा छ कि उहाँहरू पनि बिउतुनुहुन्छ र उहाँहरूले पनि त्यो पुनरुत्थानको शरीरलाई प्राप्त गर्नुहुन्छ, जसले येशू मसीहले प्राप्त गर्नुभएको छन्।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरले आशिष दिएको हुन् आजको वचनद्वारा। आमेन।